त दर्शकवृन्द, अब यहाँहरू समक्ष आउँदै हुनुहुन्छ गत हप्ताका विशेष समाचारहरूका साथ हाम्रा समाचार सम्पादक शर्मिला उप्रेती।
नमस्कार, सगरमाथा समाचारमा यहाँहरूलाई स्वागत छ। म शर्मिला उप्रेती आज पनि गत हप्ताका समाचार सारका साथ उपस्थित छु। माओवादी लडाकुलाई विशेष समितिमा ल्याइने बारे टुङ्गो लागेको छ। जनसेनालाई विशेष समिति मातहत ल्याउने औपचारिक समारोह आयोजना गर्ने जिम्मा माओवादीले पाएको छ। व्यवस्थापनको जिम्मा भने गृह मन्त्रालयलाई दिएको छ। बुधबार सिंहदरबारमा बसेको सेना समायोजन विशेष समितिको बैठकले गृहमन्त्री भीम रावलको संयोजकत्वमा 3 सदस्यीय व्यवस्थापन समिति गठन गर्ने निर्णय भएको छ। समितिमा माओवादीका सैन्य इन्चार्ज वर्षमान पुन र नेपाली कंग्रेसका नेता रामशरण महत रहनुभएको छ। यसअघि अनमिनले सम्हाल्दै आएको नेपाली सेना, जनमुक्ति सेना तथा उनीहरूको हतियारको रेखदेख र अनुगमन गर्ने जिम्मेवारी विशेष समितिलाई दिन सरकार र माओवादी सहमत भएका छन्। प्रधानमन्त्री को बन्ने भन्ने होडबाजी चलिरहेको बेला नेपाली कंग्रेसका सभापति सुशील कोइरालाले माओवादीको लिखित समर्थन ल्याएमा प्रधानमन्त्रीको उम्मेद्वार बनाउने वचन नेपाली कंग्रेसका वरिष्ठ नेता शेरबहादुर देउवालाई दिनुभएको छ। देउवाले सभापति कोइरालासँगको भेटमा आफ्नो नेतृत्वमा सरकार बनाउन माओवादी र एमाले सकारात्मक रहेको भन्दै पार्टीले आफूलाई उम्मेद्वार घोषित गर्न आग्रह गरेपछि कोइरालाले लिखित समर्थन ल्याउन भनेका हुन्। देउवाले रामचन्द्र पौडेललाई 16औं पटकसम्म अवसर दिएको बताउँदै अब आफूलाई सहयोगका लागि आग्रह गरेका छन्। गैर आवासीय नेपाली संघ एनआरएनए को 5औं क्षेत्रीय सम्मेलन दुबईमा सम्पन्न भएको छ। 3 दिनसम्म चलेको उक्त सम्मेलनको मूल नारा सामूहिक लगानी तथा सुरक्षित आप्रवासन रहेको थियो। सो सम्मेलनले अभिव्यक्त विचारलाई सम्बोधन गर्दै 12 बुँदे घोषणापत्र जारी गरेको छ। उक्त सम्मेलनमा नेपाल सरकारका काम चलाउ मन्त्रीदेखि नेपाली कूटनीतिक नियोगका प्रमुखहरू, नेपाल सरकारका उच्च पदस्थ पदाधिकारीहरू तथा गैर आवासीय नेपाली संघका 21 देशका प्रतिनिधिहरूको उपस्थिति रहेको जानकारी समेत दुबईबाट प्रेषित विज्ञप्तिमा उल्लेख छ। भर्खरै अनमिन फर्केको नेपालमा नयाँ सरकारका लागि नयाँ प्रक्रिया सुरु भएको र भारतको सैन्य सहयोग नेपाल आउन लागेको चर्चासँगै भारतीय विदेश सचिव निरूपा रावको नेपाल भ्रमणलाई अर्थपूर्ण रूपमा लिएको छ। उनको नेपाल भ्रमण सर्वत्र चासोको विषय बनेको छ। उनले भ्रमणको क्रममा राष्ट्रपति डाक्टर रामवरण यादव, प्रधानमन्त्री माधव कुमार नेपाल, सभामुख सुभाष चन्द्र नेमाङ लगायत राजनीतिक दलका शीर्ष नेताहरूसँग भेटवार्ता गरेकी थिइन्। प्रधानमन्त्रीसँगको भेटको क्रममा उनले अनमिनको फिर्तापछि नेपालको शान्ति प्रक्रिया कसरी अगाडि बढ्छ, नयाँ सरकार गठनबारे, संविधान निर्माण तथा पछिल्लो राजनीतिक अवस्थाका सम्बन्धमा पनि जिज्ञासा राखेको समाचारमा उल्लेख छ। विदेश सचिवले नेपालका राजनीतिक दलहरूबीच हुने सहमतिलाई भारतले समर्थन गर्दै आएको र आगामी दिनमा पनि सहयोग रहने प्रतिबद्धता व्यक्त गरेको समाचारमा उल्लेख छ। भारतबाट हतियार ल्याउने तयारी गरिरहेको नेपाल सरकारको कदम विरुद्ध माओवादी आक्रोशित बनेको छ। हतियार ल्याउन लागेको सम्बन्धमा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री माधव कुमार नेपाललाई भेटी शान्ति सम्झौता भार्ने गरी सरकारले हतियार ल्याउन लागेको यो कदम तत्काल रोक्न चेतावनी दिनुभएको समाचारमा उल्लेख छ। तर प्रधानमन्त्री माधव कुमार नेपालले भने सरकारले नेपाली सेनाका लागि नयाँ हतियार ल्याउन नलागेको बताउँदै माओवादीका अध्यक्ष प्रचण्डसँगको भेटमा उहाँले विस्तृत शान्ति सम्झौता अनुरूप सेनाका लागि तालिम लगायत अन्य अत्यावश्यक कामका लागि मात्र पूर्व सम्झौता अनुरूप हतियार आउन लागेको स्पष्ट पार्नुभएको थियो। त्यसैगरी माओवादी सचिव सीपी गजुरेलले सरकारले एकतर्फी रूपमा हतियार ल्याए शान्ति सम्झौता भङ्ग हुने चेतावनी दिँदै त्यस्तो अवस्था आए हामी युद्धमा फर्कन बाध्य हुनेछौँ, यदि सरकारले शान्ति चाहेको हो भने यसलाई रोक्नुपर्छ उहाँले भन्नुभयो। उपप्रधानमन्त्री विजय कुमार गच्छेदारले राष्ट्रपतिले दिएको समयसीमाभित्र 3 ठूला दलहरूले सहमतिको सरकार गठन गर्न नसके अरू साना दलहरूलाई जिम्मेवारी दिनुपर्ने बताउनु भएको छ।
नवलपरासीमा मंगलबार आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै फोरम लोकतान्त्रिकका अध्यक्ष समेत रहनुभएका उप प्रधानमन्त्रीले तीन दलको सत्ता मोहका कारण मुलुकमा नयाँ सरकार बन्न नसकेको आरोप लगाउँदै तीन दलका नेताहरूमा प्रधानमन्त्री बन्ने होडबाजीले गर्दा कुनै पनि हालतमा तीन दलबीच सहमति हुन नसक्ने दावी गर्दै उहाँले तीनै दल असफल हुने स्पष्ट पार्नुभएको थियो। नेपाली सिने जगतकी चर्चित कलाकार शान्ति मास्केको गत मंगलबार 83 वर्षको उमेरमा निधन भएको छ। उनी मुटु रोगबाट पीडित थिइन्। उनको शहीद गंगालाल हृदय केन्द्रमा उपचारको क्रममा निधन भएको थियो। 2023 सालबाट नेपाली चलचित्र उद्योगमा प्रवेश गरेकी मास्केले निरन्तर नेपाली चलचित्रसँग आबद्ध रहिन्। उनले सन्तान, नासो लगायत 300 भन्दा बढी चलचित्रमा अभिनय गरेकी थिइन्। स्वर्गीय मास्केप्रति सगरमाथा टेलिभिजन परिवार हार्दिक समवेदना व्यक्त गर्दछ। त्यसैगरी यसै हप्ता हामीले अर्का कलाकार कर्णप्रिय स्वरका धनी गायक कुमार कान्छालाई गुमाएका छौँ। उनको गत सोमबार भारतको मुम्बई स्थित रहेजा अस्पतालमा निधन भएको थियो। 54 वर्षका गायक कान्छा अकस्मात बिरामी परेका कारण अस्पतालमा भर्ना भएका थिए। उनी स्पाइनल कर्ड ट्युमरबाट पीडित थिए। उनले केही समयअघि अस्पतालबाटै आफ्ना शुभचिन्तकहरूसँग आर्थिक सहयोगका लागि अपिल समेत गरेका थिए। पछिल्लो पटक कान्छाले मुम्बईलाई आफ्नो कर्मथलो बनाउँदै लगभग 25 भारतीय भाषाका 1000 जति गीतमा स्वर दिएका थिए। उनले हिन्दी चलचित्र पियाको घरमा अभिनय गरे बापत उनलाई भारतको राष्ट्रिय पुरस्कारबाट समेत सम्मानित गरिएको थियो। फरक शैलीका गीत गाएर चर्चित भएका गायक कुमार कान्छाले नेपाली चलचित्र लाहुरे र कोसेलीमा अभिनय पनि गरेका थिए। जिन्दगीको के भर छ र, आमाले भन्थिन् धाराको पानी, प्रीत बिना युवन जस्ता धेरै चर्चित गीतहरू गाएका थिए। उनको निधनले नेपाली गीत सङ्गीत क्षेत्रमा ठूलो क्षति पुगेको छ। सगरमाथा टेलिभिजन परिवार स्वर्गीय गायक कुमार कान्छाप्रति हार्दिक समवेदना व्यक्त गर्दछ। काम गर्न हिम्मत राख्नुपर्छ। यदि सही सोचका साथमा अघि बढे गर्न नसकिने भन्ने केही पनि छैन। यो कुरा जोमसोमका आमा समूहले साबित गरेर देखाएका छन्। जोमसोममा युरोपेली युनियन नेपाल सरकारको सहयोगमा सञ्चालित नवीकरणीय ऊर्जा आयोजनाले रु 5 लाख बराबरको सोलर हिटर उपलब्ध गरेपछि जोमसोम आमा समूहले आफ्नो करिब 13 लाखको लगानी सामुदायिक स्नान गृहको निर्माणमा लगाएका छन्। अत्यन्त चिसोका कारण जोमसोममा आउने पर्यटकहरूले तातो पानीमा नुहाउन पाउँदा आनन्दको अनुभव गरेका छन्। तातो पानीमा नुहाए बापत विदेशी पर्यटकहरूले रु 100, स्वदेशीहरूका लागि रु 30 र विद्यार्थीहरूले रु 15 तिर्नुपर्ने भएको छ। पर्यटकहरूको आकर्षणको केन्द्र मानिने जोमसोममा भएको यस कार्यबाट पर्यटन वर्षको अवसरमा बढीभन्दा बढी पर्यटकहरूलाई आकर्षित गर्न सकिने अनुमान गरिएको छ। समाचार साभार eKantipur.com, solidarity khabar.com, everesttimesnews.com तथा फ्री न्युज नेटवर्क्स। हवस् त दर्शकवृन्द, अहिलेलाई समाचार सार यति नै। अन्य समाचारका साथमा हाम्रो पुनः भेट हुने नै छ। आज्ञा दिनुहोस्, नमस्कार।
यी थिए गत हप्ताका विशेष समाचारहरू।